मुलुकको राष्ट्रिय एकता र सार्वभौम सत्तामा प्रश्न चिन्ह उठाउन दिइएन, त्यसलाई अक्षुण्ण राखेर जाने भन्ने हाम्रो सुरुदेखिको लाइन हो। उहाँले चाहिँ के छ भन्दाखेरि होइन, अब यो सार्वभौम सत्ता केही पनि होइन, अब चाहिँ अलगै देश बनाउने भनेर एकता सेक्ताको कुरा नगरौँ, देशै अलग बनाउने भनेर उहाँहरू लाग्नुभयो। यो गलत बाटो हो भनेको थिएँ मैले। उहाँहरूलाई पनि भने हो 8-9 वर्ष अगाडि, यो बाटो नलाग, यो गलत बाटो, यसले कहीँ पुर्याउँदैन। आज यदि त्यो रियलाइज भएर आएको हो भने होइन, सुन
तपाईँहरू यत्रो राजनीति गर्ने बुझ्नुहुन्न, रियलाइज भएर आएको कि अरू केही छ भन्नु न,
सुन, अब रियलाइज गरेर त्यो चाहिँ के छ बाटो गलत हो जुन कुरा त उहाँहरूको 11 बुँदेले स्पष्ट पारेको छ होइन।
के स्पष्ट पार्यो?
अब यहाँले के छ मुलुकको सार्वभौम सत्तालाई मान्ने भनेर स्पष्ट भइसकेपछि त्यसको विरोधमा नजाने भनेपछि त त्यसलाई रियलाइजै मान्नुपर्छ, भोलि भोलि अलग कुरा हो।
त्यो रियलाइज भएर आएको हो। धुमधाम छ त्यो।
तर तर सुन,
तपाईँको सहमतिमा हेर्नु हो भने त यति धेरै रियलाइजेसन त कहीँ पनि छैन।
कहीँ पनि छैन। तर त्यो एउटा कुरा हो। यदि उहाँले शान्तिपूर्ण राजनीतिमा आउने र राष्ट्रिय एकता र मुलुकको सार्वभौम सत्तालाई सम्मान गरेर अगाडि बढ्ने हो भने त्यसलाई चाहिँ के छ भने हामीले लिएको लाइन सही रहेछ सुरुदेखि भनेको कुरा अझ बढी प्रष्ट हुन्छ।